हेलो एन्ड नमस्ते सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म सुमन गुरुङ। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म यहाँ पोखरामा छु अनि यो आजको भिडियोमा चाहिँ हामी पोखरामै रहेको यो पोखरा फिसिङ पार्क एन्ड किचनमा फिसिङ गर्न जाँदैछौँ। सो यो भिडियो चाहिँ फिसिङ रिलेटेड हुन्छ है। म चाहिँ अहिले यो गइरहेको फिसिङ पार्क चाहिँ हाम्रो यो पोखराको पामे साइडतिर खपौदी भन्ने साइडमा पर्छ, जुन चाहिँ हाम्रो यो प्याराग्लाइडिङ ल्यान्डिङ पोइन्टबाट करिब 100 मिटर अगाडि पर्छ। बाटोको छेउमै छ, त्यही भएर सजिलै जान सकिन्छ यो लोकेसनमा चाहिँ। यो लेक साइडको हलन चोकबाट ठ्याक्क राइट साइड लाग्ने अनि त्यसपछि नन स्टप स्ट्रेट गइराख्नुपर्छ। पोखरा फिसिङ पार्क एन्ड किचनको ओनर चाहिँ हाम्रो Prasad Thapa, also known as Hanson Thapa, मेरो मामा हुनुहुन्छ। A good person with a great personality, multi talented हुनुहुन्छ, पेन्टिङमा पनि त्यस्तै ट्यालेन्टेड हुनुहुन्छ, खानाहरू पनि मिठो मिठो बनाउनुहुन्छ, कुकिङ is the best. अनि उहाँ एउटा म्युजिसियन पनि हुनुहुन्छ। अब हजुरलाई थाहा छ कि छैन होला, स्पन्दन ब्यान्ड, त्यो ब्यान्डको ब्यान्ड मेम्बर पनि हुनुहुन्थ्यो उहाँ चाहिँ। अहिले पछि गएर हामी उहाँलाई पनि भेट्नेछौँ। यदि हजुरहरू चाहिँ युट्युबमा फिसिङ रिलेटेड भ्लगहरू हेर्न चाहनुहुन्छ भने उहाँको छुट्टै आफ्नै भ्लग पनि छ, हजुरहरूले सर्च गर्न सक्नुहुन्छ। Hanson Thapa, HANSON Thapa, Hanson Thapa type गरेर फिसिङ रिलेटेड भ्लगहरू हेर्न सक्नुहुन्छ उहाँको च्यानलमा। सानै हुँदादेखि नै हाम्रो स्याङ्जा वालिङको आँधी खोलामा माछा मार्दै हिँड्ने भएर होला मलाई यो फिसिङमा चाहिँ साह्रै नै इन्ट्रेस्ट लाग्छ है। र यही नै हो आज हामी फिसिङ गर्ने लोकेसन चाहिँ। Yes, finally we are here. Fishing spot चाहिँ यही हो। हामी चाहिँ अब विन्टर सिजन छ है, let's see लकमा पनि भर पर्छ। हामी चाहिँ अहिले स्पटमा चाहिँ आइसकेको छौँ। आज चाहिँ माछा पर्ला जस्तो छ है, मजाको छ place, neat and clean, peaceful इन्भाइरोमेन्टमा। ल ए पोखरा फिसिङ पार्क, अब जाऊँ है त। ए यता पनि टन्नै गएर रहेछ, केटाहरू आएर खेल्न थाल्छ जस्तो छ। ओहो मामा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते नमस्ते। सन्चै सन्चै हुनुहुन्छ?
हजुर हजुर। अनि फिसिङ पार्क त दामी बनाउनु भइसकेको रहेछ त।
जेस कम्प्लिट अझै भएछ, बाँकी छ।
हजुर।
अझै कन्स्ट्रक्सन हुँदैछ किन अलिअलि।
त्यही त, लास्ट टाइम म आउँदाखेरि त यस्तो केही पनि थिएन, अहिले त टोटल्ली चेन्ज छ त है।
अहिले चाहिँ यसो बस्नलाई बनाएको छु।
त्यही त, यो स्पेस पनि थिएन त पहिला त।
यहाँ बनाएको छु अनि त्यो फिसिङ गर्ने ठाउँ त्यहाँ छ।
हजुर हजुर।
अनि यता पनि बनाउने भनेको अब अनि बसेर खानलाई चाहिँ यहाँ पानीमाथि।
त्यही त, बस्ने ठाउँहरू पनि मजाको बनाउनु भयो रहेछ, पेन्टिङहरू पनि दामी गर्नुभयो रहेछ। आफै गर्नुभयो कि यो?
हजुर।
दामी छ त पेन्टिङहरू पनि।
ठिकै हो।
हजुर हजुर, दामी बनाउनु भयो रहेछ जे होस्। ल अब यता साइडतिर चाहिँ फिसिङ गर्ने स्पटहरू छ। घाम पानीबाट प्रोटेक्सनको लागि चाहिँ यहाँ राम्रो म्यानेजमेन्ट गरिदिनु भएको रहेछ मामाले। अनि समर सिजनमा त यहाँ आएर चिल बियरको साथमा फिसिङ गर्नुको रमाइलो नै छुट्टै छ है। सो घाम पानीको नो टेन्सन, स्पेसहरू पनि मजाको छ। अनि यो रड चाहिँ पक्कै नै मामाले नै कास्टिङ गर्नुभएको होला।
यो भिडियोमा सानो देखे पनि यस पोखरी चाहिँ ठुलै नै छ। लास्ट टाइम मामाले त्यो फिसिङ कम्पिटिसन अर्गनाइज गर्नु हुँदाखेरि लगभग 30 पार्टिसिपेन्ट थियो, 30 जना मजाले पुगेको थियो वरिपरि बसेर। माछाहरू पनि टन्नै छ र रहु माछा, कमन कार्प, ग्रास कार्प, नैनी, तेलेपिया, सहर सबै खालको माछा छ यहाँ चाहिँ। यो चाहिँ आजको लागि हाम्रो हतियार, माछा समात्ने हतियार। यहाँबाट अर्को यो चाहिँ बल्छी भइहाल्यो। अनि यो चाहिँ माछाको लागि बेट। यो चाहिँ मैले कुखुराको दाना अनि मैदाबाट बनाएको हो। यसरी बल्छीलाई चाहिँ भित्र लुकाउने हो अनि ठ्याक्क माछाले दाना खान आउने बेला चाहिँ माछा बल्छीमा अड्किन्छ अनि फस्छ। ल, यो चाहिँ हाम्रो दाना रेडी भयो। अब यसलाई चाहिँ ठ्याक्क लाएर रडमा राख्ने, यसरी अड्काउने अनि कास्टिङ गर्ने, ठ्याक्क माछाले खान आउँछ अनि यसलाई। फिसिङ भनेको चाहिँ वेटिङ गेम, एकदम प्यासेन्ट भएर है, हतार गरेर माछा पर्ने होइन। त्यही भएर अब चट्ट लगाएर यहाँ कुरेर बस्नुपर्छ कतिखेर पर्छ माछा। विन्टर सिजन छ, हिजो र अस्ति त अलिअलि परेको थियो, पर्न त भन्न सकिन्न, लक हो। तर आज वेदर राम्रै छ, मजाको घाम लागिरहेको छ। हेरौँ आज कतिवटा समात्न सकिन्छ। त्यही हो, वेट गरेर बस्ने अलि टाइम। त्यतिखेरसम्म चाहिँ हामी यसो वरिपरि घुम्नु त के के रहेछ यहाँ पोखरा फिसिङ पार्कको वरिपरि। यहाँ माछा पऱ्यो भने अलार्म बेल बजिहाल्छ, त्यही भएर ढुक्क छ। ल एकछिन वरिपरि घुमौँ अब।
अनि बाबु भान्जा, ए अनि भ्लगको कस्तो हुँदैछ त नि?
हजुर मामा, भ्लगहरू बन्दैछ मामा, बिस्तारै बिस्तारै बन्दैछ।
राम्रो हुँदैछ?
हजुर हजुर, आज पनि यही भ्लगको लागि भनेर नै आएको म है, बन्दैछ जस।
हजुर हजुर।
अनि मेरो भ्युवरको लागि भनिदिनु न त यो पोखरा फिसिङ पार्कको बारेमा केही।
ए यो पोखरा फिसिङ पार्क भनेको एउटा यो जो जसलाई इच्छा एङ्गलिङ गर्ने इच्छा हुन्छ, माछा मार्ने इच्छा हुन्छ, किनकि फेवातालहरू बेगनास ताल भयो, अहिले रूपातालमा त खेल्न पाउँदैन।
हजुर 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 हजुर
बेगनास ताल अनि फेवातालमा पनि लाइसेन्स चाहिन्छ फिसिङको लागि।
हजुर हजुर
त्यसले गर्दाखेरि मान्छेले कस्तो चाहिँ अब कहिलेकाहीँ आउने फिसिङ गर्ने गर्दाखेरि लाइसेन्सको लागि प्रोसेस पनि एकदम लामो छ।
हजुर
अनि पैसा त ठिकै हो, तर अनि प्रोसेस चाहिँ एकदम लामो छ। त्यसले गर्दाखेरि अनि जस्तो अब वान डे फिसिङको लागि हो भने चाहिँ यहाँ आउँदा पनि हुन्छ।
हजुर हजुर
त्यसको लागि चाहिँ खास यो मैले यो पोखराको पहिलो फिसिङ स्पोट हो यो।
हजुर
अनि यहाँ चाहिँ ठुल्ठुलो माछा पनि छ, तपाईँले देख्न सक्नुहुन्छ, निकालेको छ हाम्रो भान्जाले निकालेको छ यहाँ माछा।
हजुर
अनि त्यस्तो मान्छेको व्यक्तिहरूलाई चाहिँ जस्तो अब फनको लागि, फ्यामिलीको लागि, फ्यामिलीसँगै आएर होइन फिसिङ गर्दा पनि हुन्छ, बार्बिक्यू खाने ठाउँ पनि छ, बार्बिक्यू खाँदा पनि हुन्छ।
हजुर
अनि जस पिकनिक जस्तो आउँदा पनि हुन्छ यो ठाउँमा, ग्रुप मिलेर आएर यहाँ चाहिँ फिसिङ गर्ने अनि पिकनिक खाने, बार्बिक्यू खाने गर्दा पनि केही फरक पर्दैन।
हजुर हजुर।
त्यसको लागि खास यो ठाउँ बनाएको हो।
अनि मामा यहाँ फिसिङको चार्जेसहरू चाहिँ कति लाउनुहुन्छ नि हजुरले?
फिसिङको चार्जेस चाहिँ जस्तो आफ्नै फिसिङ रड लिएर आउनुभयो भने एउटा रडको चाहिँ दिनभरिको चाहिँ 100 रुपियाँ हो, 100 रुपियाँ।
ए मात्रै 100 मात्रै है? हजुर
अनि के अरे जस्तो हजुर यहाँ मसँग भाडामा लिनुभयो भने चाहिँ 500 रुपियाँ पर्छ दिनको, र त्यसमा चाहिँ आधी किलो दाना दिन्छ हामीले, दाना सुद्धिन्छ।
हजुर हजुर। ए दाना शुद्ध। हजुर।
त्यहाँ बोट त्यहीँ टाँसेछ, त्यहाँ सबै कुरा छ, नेमहरू सबै कुरा, अनि माछाको प्राइसहरू, अनि कुन कुन माछालाई कति पर्छ भनेर सबै कुरा त्यहाँ टाँसेको छ, बोर्डमा छ, त्यहाँ हेर्दा पनि हुन्छ।
ए हजुर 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 हजुर
अनि सर्टेन रुल एन्ड रेगुलेसन पनि छ, त्यहाँ चाहिँ हेर्नु होला, त्यहाँ देखाइदिनु होला है त्यहाँ।
हजुर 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 हजुर।
अनि के अरे हामीले चाहिँ यो फिसिङ रडहरू पनि बेच्छु यहाँ।
हजुर।
फिसिङ रडहरू, जुप्पा बल्छीहरू, रिलहरू सबै पाइन्छ यहाँ पनि।
हजुर।
अलिअलि सामानहरू चाहिँ बेच्दैछु, हल्का फुल्का चाहिँ पाउँछ, यहीँ आएर किन्दा पनि हुन्छ।
ए हजुर हजुर, हुन्छ, हस्।
Thank you.
अनि यतापट्टि छ एङ्गलर्सहरूले यही पोखरीमा समातेको फिसहरू। म पनि छु यहाँ, मैले क्याटफिस समातेको थिएँ 6.2 केजीको। अनि यहाँ हुनुहुन्छ अरू अब्दुल दाईहरू, राम दाईहरू, ह्यान्डसम थापा एङ्गलर, ह्यान्डसम थापा मामा, यहाँ सञ्जीव दाई, विनय दाईहरू, हाम्रो चार्ली अङ्कल 5.2 केजी समात्नु भएको रहेछ। यो मै हो, कोही फिस समातेको थिएँ मैले 10.4 केजी। ठुल्ठुलो माछाहरू छ यहाँ, हेर्नुहोस्। 8 केजी समातेको थिएँ मैले है। यही पोखरीमा समातेको फिसहरू यो सबै। कास्टिङ गरेर राखेको छ, हेरौँ कतिखेर पर्छ। अब फिसिङ भनेको वेटिङ गेम हो, त्यही भएर हल्का प्यासन भएर कुर्नुपर्छ। यो मेरो हो, नवीनले त्यहाँ कास्टिङ गरेको छ, अनि उतापट्टिको वाइट पनि मैले गरेको। नवीन चाहिँ यता वेट गर्दैछ। घन्टी बजिसक्यो। अहिले चाहिँ म पोखरा फिसिङ पार्क एन्ड किचनमा छु। Beautiful sunny day. दुईवटा रड चाहिँ कास्टिङ गरेर बसेको छु। नवीनले नि एउटा रड कास्टिङ गरेको छ। त्यही हो, जाडो मौसम छ, कसको अब कतिको लक छ हेरौँ, माछा अब कतिको पर्छ। ल हेर्दै जाउँ है त। अहिले चाहिँ म माछा पर्ने पर्खाइमा छु। चिया खाँदै बसिरहेको। जतिखेर पनि पर्न सक्छ, पर्न सकिँदैन। अघि नै भने जस्तै fishing is a waiting game. कुर्ने हो, अब जतिखेर पनि पर्न सक्छ। माछा पर्न त पर्यो, तर सानोवाला पर्यो। त्यही भएर त्यो सानोलाई चाहिँ मैले पोखरीमै छोडिदिएँ। अब टार्गेट चाहिँ ठुलो माछाको छ, त्यही भएर ट्राई गर्छु अझै पनि। तिलिपिया हो। ए तिलिपिया।
चाहिँ हावा अलिक कम भएको छ है, माछा पर्ने सम्भावना छ। ओहो, को केटाहरू आएछ यहाँ फेरि? रामबासाबाट को को आएछ? भूपेन। कहाँबाट आएको आज फेरि यता? कहाँबाट आइपुग्यो? के छ भाइ?
ठिक छ यार।
के छ? अनि के कामले आयो यता पोखरातिर?
घुम्न आएको यसो।
घुम्न आएको?
पोखरा फिसिङ पार्क।
हो र?
बिग हेड लिएर जाने हो क्या?
अहिले दिउँसै आउनु पर्थ्यो नि, दिउँसो आयो भए मजाले मार्नुहुन्थ्यो। हुन त परेको छैन, अब हावा कम भएछ, पर्ने चान्स है, पर्ने चान्स छ। ल ल, पार्ने हो, अहिले खानुपर्छ। के आउनु पाएको छैन फेरि फोन चलाइदिने। के पब्जी पुरै? माछा खानुपर्छ। ल है, म पार्छु अब। को? के चाहिँ? छैन, त्यो त्यत्तिकै छ। ल ल, माछा पार्नुपर्छ अब केटाहरू।
वा, दामी ताने यार। के पारे आज? आज घाम पनि लागिरहेको छ। बेलुका फेरि पानी पर्ने भनेको। के पेटमा त अन्डा जस्तो। Mister Suman Gurung, Ghikore Naini, today December 23rd, no, January 23rd, 2022. Mister Suman Gurung, Ghikore Naini, today December 23rd, no, January 23rd, 2022. ल, मिस्टर सुमन गुरुङ, नैनी। नेटमा राख्ने होला नि, होइन? फेरि आज हाम्रो सुमन गुरुङले ल, ल, एकछिन, ल, एकछिन छोड्यो, एकछिन छोड्यो, एकछिन छोड्यो। सरै होला फेरि। छोड, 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 एकछिन त्यसलाई तान्छु। म ल्यान्डिङ नेट ल्याउँछु है। सरै होला। एकछिन है, यो के अरे बाबु, ल्यान्डिङ नेट ल्याएर आउँछ है। म यो भिडियो खिच्दैछु। अब मार्न सक्नुहुन्न।
ल, हाम्रो सुमन। अब फेरि फोटो खिचिहाल्नु न। ल अब।
लाग्यो नि सुमन।
एकदम साह्रो हुन्छ यसको। ईश्वर भाइ, निकालिदिनु त। निकाल्नु। अनि यो नयाँ अलिक कम कमन होइन। ए, कतिवटा। म ल्याइदिन्छु ल।